तपाईँले अहिले भर्खर बन्द गराउँछु भन्नु पर्यो, कसलाई बन्द गराउनुहुन्छ ल भन्नु त? कुरा किन नबुझ्ने हो? यो फोकाहरू हेर न, एक ठाउँ, एक दुई ठाउँ, यहाँ तिन ठाउँ।
यो धान नि एक ठाउँमा यहाँ गोची, एक ठाउँ यहाँ गोची, एक ठाउँमा यहाँ।
तपाईँहरूको बेहोरा यस्तै हुन्छ र त देखाउँछ नि त मान्छेले। कति ठाउँमा हस्पिटलमा पनि त बेइज्जत गरेका छन् त, होइन?
अनि
त्यो देखा छैन? कान्छीलाई गाली गरेको सुनेको भइदिए मैले साँच्चै त्यसलाई तपाईँको कामलाई पनि बन्द गराऊँ हामीले। हामी पनि त हाम्रो पेसा गरेर खाइरहेछौँ त, तर तपाईँलाई देखाउनको लागि पर्मिसन हो के? दुला पसेको सर्पलाई घोचिराख्यो भने फर्केर टोक्छ कि टोक्दैन? यस्तालाई त कडाभन्दा कडा कानुन आउनुपर्छ रे। तपाईँले कति कुरा गर्नुभयो त्यो तपाईँले याद छ कि छैन?
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। अनि गुड मर्निङ, शुभ बिहानी सबैजना मेरो युट्युब फ्यामिलीलाई। अनि आज चाहिँ साथीहरू म स्टार्ट गरिरहेको छु भिडियो बारीबाट। किन त साथीहरू मेरो यता पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भयो होला तपाईँहरू अलिअलि छुपुमा छुपु रोपिरहेको धान साथीहरू होइन। अब यतातिर चाहिँ अब धान रोप्न चाहिँ स्टार्ट हुँदैछ साथीहरू, पानी भर्खरै त पर्दैछ नि होइन, त्यो भएर हो। हाम्रो मम्मीहरूको चाहिँ छैन, तर हाम्रो अनिता भाउजू जो चाहिँ अस्ति अस्ति हामी यहाँ गेम कति खेल्थ्यौँ, भाउजू हाम्रो माइली आमाको बुहारी अनिता भाउजूको चाहिँ दुईवटा गडा रहेछ रोप्ने साथीहरू बनाउनु भएको होइन। दुईवटा गडामा पानी कहाँबाट आयो त है?
कुलादेखि त्यो बिउ उता माइतीदेखि लिएर आएको कि बचेको बिउ त्यही भएर उता माइलाले बोलाइसकिन्।
ए यस्तै छ नो साथीहरू, हामी चाहिँ अब भर्खरै खानासाना बनाएर यताउता गरेर चाहिँ हामी आएको,
हामीले होइन, मैले बनाएको।
मैले पनि बनाएको है, अब कुरा नगर्दा
त्यो लास्टमा त्यो तानेको खाना बनाएको हुन्न।
तरकारी चलाएको कसले हो, तैँले बसाली। साथीहरू मैले लास्टमा तरकारी चलाएको है, छोएपछि खाना बनाएमा नाम मिसिहाल्छ, त्यस्तो हो। रोप्ने रोपी अब
तपाईँ रोक्ने, म भिडियो बनाउने हो कि? म भिडियो बनाउँछु।
यता आन भिडियो बनाउँछु होइन कि तेरो म हड्डी नरम गराइदिन्छु अहिले। यता
मेरो हातले मिल्दैन कि यस्तो लगाइदिएको।
यो हातले रोप्ने होइन बहिनी, त्यो हातले रोप्ने हो।
राति रोप्छन्।
अनि ए ल हेर्नु साथीहरू, त्यत्तिकै मैले गाली गर्छु त्यसलाई। अनि साथीहरू ल हेर्नु, यता रोप्नु जस्तो गर्नु लास्टमा भ्याइन्छ नि त, भ्याइने बेलामा हिलोमा पछारिदिनु पर्छ कि।
अनि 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 कसले क्यामेरा समात्छ त? म समात्छु, त पछाडि दिनु होला कि अन्त आउँछ र खतरा।
त्यही त अहिले अलि रोपे जस्तो गरौँ, फेरि यिनीहरू पछार्नै आएको भनेर शङ्का मान्छन् कि।
नै म चाहिँ हेर्न आएको भन्छु, किनकि त्यहाँ मलाई रोप्नु पत्याउँदैन पत्तानन् भाउजूहरूले।
अलिअलि त गर्नुपर्छ हेर बहिनी, त के क्यामेरा समातेर बसिरहेको छिस् र?
नै म त्यहाँ गफ छाडिदिन्छु त टाइम पास।
ल ल साथीहरू अब रोपे यस्तो यसो गर्नु पऱ्यो, अलिअलि नाटक गर्नु पऱ्यो। लास्टमा भ्याइने बेला चाहिँ त्यहाँ सबलाई पछार्नु पर्ने हुन्छ, सबलाई त हुन्न बाठिहाल्छन्, अब को को नजिक हुन्छ तिनीहरूलाई,
अन्त भाउजू र माइलामाको बिचमा बस्नु।
अनि तिनीहरूलाई चाहिँ पछार्नु पर्ने हुन्छ साथीहरू होइन। यहाँ चाहिँ रोप्न लागिसकेको छन्, टोलीले रोप्न लागिसकेको छन्, के हो र अब एउटा घडा चाहिँ भ्याइसकेको छन् रोपेर। अब हेर्नुहोस् अब यहाँ तपाईँहरू पारा यहाँबाट सर उहाँ गइसक्यो टोलीहरू। अबि कति हिलो रहेछ यहाँ त हो न। ल यसरी त रोप्दैछन्। यही हो साथीहरू गाउँले जिन्दगी भनेको। गाउँमा अब बर्खा लाग्यो भने त गाउँमा त रोप्ने धुप्ने यस्तै हुन्छ पारा साथीहरू। अब त्यो एउटा गरा चाहिँ चोखै बाँकी छ, एउटा गरामा चाहिँ मेरो नाम लेखेर रहेछ भन्ने कुरा मैले बुझेँ। त्यो एउटा गरामा चाहिँ तैँले रोप्नुपर्छ भनेर त्यहाँ बचेको रहेछ, मलाई त्यस्तै लागिरहेको छ। रोप्ने बेलामा त नाच्न पर्छ है रोपाइमा। हो माइली आमाको त सुरु भइहाल्यो त्यहाँ, हिलो दल्न पर्छ, नाच्न पर्छ, अनि बल्ल धान धेरै फल्छ भन्ने भनाइ छ, हो कि नै? अनि ल अनि ल त साथीहरू चोक्कै भ्याइएछ नि एउटा गरा, त्यो गरामा मेरो नाम लेखेर रहेछ कि, त्योबाट जति फल्छ आधी ट्याक्क दिनु होला फेरि, बुझ्नुभयो नि होइन भाउजू? अँ अनि फेरि कहाँनिरको भाग दिनुपर्छ थाहा छ, जहाँनिर मैले रोपेछु नि त्यही मैले रोपेको भाग चाहिँ कति फल्छ त्यो ट्याक्क मेरो भाग हो है फेरि। ल हुन्छ साथी, एक कुइन्टल फल्छ, एक कुइन्टल मैले रोपेको ठाउँमा। ल त बाजिरहेको छु मैले अब, धानै नफल्ला हावा नगर्ने त बेच्दै गर्छु कि पछाडि पछाडि आएर। ल त साथीहरू अब नि अब त रोप्नुपर्ने हुन्छ। कति लामो हो कि यो पनि गरा पनि, आमामामा फर यो बेहोसै हुन्छ जस्तो छ। मौसम चाहिँ यस्तो कडा गर्दैछ नि, यो भाउजू भाग्यमानी हुनुहुँदो रहेछ कि खासमा। हुन त अब दाइसँग पहिला आएपछि त्यसै भाग्यमानी हो, अब झन् यो मौसमले त झन् डबल भाग्यमानी गराइदियो साथीहरू। कहाँनिर लामो तपाईँ सासुबुहारीलाई म छुट्याउँछु है, म बिचमा लाग्छु, त्यसै सासुबुहारी जोडेर हुन्छ र यहाँ।
यहाँ झारले पनि छुट्याएको छ, झारले पनि छुट्याएको छ।
ल ल त के छ त नि माइली आमा हालखबर?
के गर्ने बाबु, खेत रोप्ने तिमी नै आइदियो भने राम्रो भयो।
आसु त अनि
तिमीले मोबाइल खिच्दियो पनि धेरै भयो।
ए हो ल, त्यसपछि खिच्नै काम गर्नु पर्यो अगाडि बसेर।
यो झार किन हो त नि त्यत्तिकै राखेको भाउजू, सबै झारै झार।
झार त बाबु यो धेरै कुन थियो, पानी भइदियो भए पानी भएन।
ए त्यही भएर
चक्कर लाग्यो ठाडो
चक्कर लाग्यो, पल्टिनु नि त एकचोटि
पछि भने बाबु हिँड्नु हुन्छ कानमा
ऊ त्यो आलीतिर
होइन।
हो। लौ त
के ठाउँ भन्छन् भनेर सोध्नु त दुई तिनवटा फेरि ठुलो यो
10 बजीभन्दा अगाडि गयो भने के हुन्छ? पछाडि गयो भने पाइन्न सुई?
पाइन्छ सुई त, तर अलिक चाँडो गएपछि हुन्छ कि भनेर हो। भएको
ल त त्यसो भए तपाईँको बारीले चाहिँ मलाई नखोज्या रहेछ भाउजू।
ल ठिक छ। नै केही छैन, सधैँ रोप्नु नानी अझै
हो न, हामी गइहाल्छौँ नि त फेरि।
छैन छ र अगाडि छ, अगाडि छ, पछाडि छ भन्ने रोप्ने मात्रै ठुलो कुरा होइन। यहाँबाट अब कसरी हिँड्छ है, अब जान्छ हिलामा।
न म गइहाल्छु।
कोसमा सोध्नु है, कोसमा सोध्नु।
हँ ल त ल त साथीहरू रोप्ने भनेर यस्तो पुरै यी यता हेर्नु न, यी यस्तरी कसेर आएको म है। अब यहाँ के पऱ्यो भनेपछि 10 बजीभन्दा अगाडि नै जानुपर्छ अरे रेबिजको सुई लगाउनको लागि। थैया लौ त साथीहरू यस्तो रोप्ने भनेर कसेको मान्छे, अनि त्यसपछि के गरौँ म भन्नु त। अब यहाँ फेरि कतातिर खोज्दै खोज्दै जानुपर्छ, हामीले ठाउँ देखेको छैनौँ नि त। अनि जहाँ पाए त्यही फेरि रेबिजको सुई पाइन्न कि भने एकैचोटि नेपालगञ्ज जानु पर्यो कि यता कता 12 बर्दिया के के भन्नु पऱ्यो, त्यतै भन्नुभयो साथीहरू। त्यही भएर चाहिँ हामी चाहिँ गुटुङडुङ पारेर जानुपर्ने भइसक्यो। यहाँ चाहिँ 8:30 भइसक्यो। अब घर गएर खाना खाँदा जाँदा जाँदा 10 बजिहाल्छ। त्योभन्दा पछाडि गयो भने खै पाइन्न भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो कुन्नि। त्यो भएर चाहिँ 10 बजेभन्दा अगाडि जानुपर्छ अरे, 10 बजे ठ्याक्क त्यहाँ पालो पाउने गरेर। त्यो भएर चाहिँ हामीलाई जाउँ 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 भनेर लहटे साथीहरू। यसो अब कस्तो प्लानिङै चोपट बनाइदियो कि मलाई रिस उठ्यो यार, दिमाग खराब भयो यार, कस्तो रिस उठ्यो कि मलाई। के सोचेर गएको के भयो साथीहरू, सोचे चाहिँ जिन्दगी रहेनछ भनेको यो रहेछ क्या साथीहरू। मैले ताक्छु मुढो, बन्चरो ताक्छ गुडो, यही हो भनेको, बुझ्नुभयो। त्यो भएर चाहिँ ल हामी चाहिँ अब लागिसक्यो गुटुङ डुङ पारेर। पहिला सुरुमा यहाँ माइलाबालाई चाहिँ सोध्नुपर्ने हुन्छ कहाँनिर हो, के हो, कता हो, कसो हो भनेर। कता गरे ल भन्नुहोस् त टोलीहरू।
जयनगर।
जयनगर जानुपर्छ। यहाँदेखि कति घन्टा लाग्ला?
मोबाइलमा 15 मिनट।
कतादेखि जानुपर्छ? कतादेखि?
त्यो झुलुङ पुलबाट त्यहाँ कुसुमहरूको
झुलुङ्गे पुल कहाँ छ? कुसुमघाट झुलुङ्गे पुलको पारी जाने हो? के ठाउँ के अरे?
जयनगर।
जयनगर। जयनगर के स्वास्थ्य चौकी हो?
जयनगर स्वास्थ्य जयनगर गइसकेपछि यहाँ त्यसमा स्वास्थ्य चौकी कहाँ पर्छ भनेपछि त्योभन्दा अलिक वल्तिर पुलिसको छ, जिल्लामा चौकी छ, त्योभन्दा कम
के लगाएर जानुपर्छ सुई लगाउनु?
के
के
के पनि चाहिन्न? त्यही पुलमा जाने, पुलदेखि पार जाने हो नि ठ्याक्कै।
पुलबाट तरिसकेपछि जयनगर जाने कता सोध्दै जाने नि।
ल त साथीहरू अब चाहिँ लाग्यो होइन। यहाँ हामी एकचोटि अस्ति नै गएको थियौँ नि त झुलुङ्गे पुल, जहाँ चाहिँ हाम्रो झगडा भइरहेको थियो। ए भगवान्, त्यो झुलुङ्गे पुलमा गयो भने त जहिले झगडा हुन्छ यार। दुईचोटि गयौँ साथीहरू, दुईचोटि झगडा भयो। एकचोटि दिदीबहिनीको झगडा भयो, रुवाबास भयो। एकचोटि दिदीबहिनीले नै बुढाबुढीको झगडा पारिदिएर हैरान भयो। यस्ता दिदीबहिनी हुन्छन् कसैको बुढाबुढीको डिभोर्सै बनाउने, डिभोर्सै। किन आफू जाने भन्दा होइन? ल होइन भनेपछि बचिस्, नत्र भने यी म गाली तँलाई। ल त साथीहरू अब चाहिँ फटाफट खानासाना खानु पऱ्यो, त्यसपछि लाग्नु पऱ्यो। ल त साथीहरू अब चाहिँ हामी हिँडेको सुई लगाउनको लागि। ऐ हो यस्तै गर्छ त फेरि रिस उठ्छ फेरि। अगाडि बस। आज त साथीहरू यो के अरे रेबिजको सुई त भोटे सुई हुन्छ के अरे, आज भोटे सुई लगाउन हिँडेको है साथीहरू हामी त। ओ my God, साथीहरू यस्तो आइयो फेरि। मम्मी यही हो पुरा दुई बहिनी झगडा गर्छ भने दुई बहिनी कुनै कुनै बहिनीले फेरि बुढाबुढीको पनि झगडा पारिदिन्छन् कि फेरि। यस्तो पनि हुन्छ त फेरि यहाँ त फेरि साथीहरू झगडा अभि ला। अब के गर्ने हो यहाँ? हो यस्तो गाह्रो हुन्छ फेरि साथीहरू। ल हेर्नुहोस् बाढी आएर चाहिँ क्या खोला त कस्तो हुनु भयो। ल गीत एउटा के अरे हातै काट्यो गीत हात काट्यो काँचको चुराले चित्त बुझ्यो दाइ तिम्रो कुराले। आलु बरी तरकारी मिठो छ, सत्य कुरा साह्रै नै तितो छ। साथीहरू यो अन्त पारा अगाडि अगाडि के ढल्दिन लागेको क्या बेबी?
नलटाउनु होला है,
कति ऊ साइकल ऊ बाइकहरू हिँडिरहेको रहेछ है उसमा, बाइकमा, के बाइकमा अरे यो बाटोमा।
नखसाल्नु होला है।
यहाँ चाहिँ हुन्छ कि गाह्रो, पहिला उहाँलाई जानिदिनु न।
झरमै
ओ my God साथीहरू,
भाउजू
हो यही ठाउँमा हो क्या साथीहरू। हामीले चाहिँ यस्तो प्र्याङ्क गरेको थियौँ नि त हाम्रो सेतु हुने बेलामा, हाम्रो पहिलाको भिडियो यसमै हो साथीहरू। अब यहाँदेखि चाहिँ उता जाने हो रे, हामीले यहाँ सोध्दै सोध्दै जानुपर्ने हुन्छ साथीहरू, थाहा छैन फेरि यतातिर कहिले आएकै छैनौँ। दाइ उदयपुर हो कि उदयनगर भनेको यतै हो?
उदय
अँ
जयनगर रहेछ उदयपुर भनेर।
धन्यवाद है दाइ। जयनगर होइन, कति टाढो छ? 10 किलोमिटर टाढो छ नि साथीहरू। जयनगर रहेछ खासमा। अघि नै हुन्छ त्यत्रो माइला बाबाले पाठ पढाएको, मेरो दिमाग हेर्नु न, म धेरै ट्यालेन्टेड छु त्यसले गर्दा मैले यति ट्यालेन्टेड बुढा भएको छु त साथीहरू। तपाईँहरू बुझ्नुहुन्न मेरो कुरा। उदय के अरे जयनगर, जयनगर रहेछ साथीहरू। म चाहिँ उदयपुर उदयपुर। अनि मान्छेहरूले दुई तिनजना मान्छेलाई सोधेँ, उदयपुर त थाहा छैन भन्नुहुन्छ सबैजनाले। त्यस्तो गाह्रो जङ्गलै जङ्गलको बाटो छ क्या बेबी यतातिर त। को हुन् तिनीहरू बसेको? पुलिस? ए ल हेर्नुहोस् यसरी अब जङ्गलै जङ्गल, बाघ नआओस् अरू जेसुकै आओस् बाल्ने भएन।
जयनगर कता हो? हजुर।
पिचै नछोड्ने अरे पिच। लौ त साथीहरू हामी चाहिँ आइपुग्यौँ जयनगर।
स्वास्थ्य चौकी कता छ? स्वास्थ्य चौकी अगाडि।
अगाडि छ अरे साथीहरू, उतातिर ट्याक्क पारेर स्वास्थ्य चौकी जानुपर्ने हुन्छ। सुई पो पाइन्छ कि पाइन्न भन्ने कुरो हो। ल यस्तो रहेछ है साथीहरू जयनगर पनि। वाउ मन्दिर रहेछ यहाँ त खतरा। भगवान् मलाई नदुखोस्। यतातिर छ भन्नुभयो के अरे, अब कता छ कता छ, ठुलो रहेछ जयनगर पनि। ओहो ब्याङ्क पनि रहेछ टक्क पारेर।
स्वास्थ्य चौकी कता छ? यतै हो। जयनगरको स्वास्थ्य चौकी थाहा भएन?
सुई लगाउने ठाउँ कुकुरले बिरालोले टोक्यो भने के रेबिजको सुई लगाउँछन् नि। पर छ, ठुलो छ यता परतिर।
अस्पताल
ल त धन्यवाद। ल साथीहरू यतातिर रहेछ, अलि पर छ अरे, ठुलो अस्पताल छ भन्नुभएको छ कि रे। ल त साथीहरू यहाँ चाहिँ बर्दिया नगर अस्पताल रहेछ। ए यत्रो रहेछ साथीहरू। अब यहाँ पाइन्छ पाइँदैन I don't know. हे भगवान् पाइयोस् पाइएन भने लास्टै दुःख पाइनेवाला छ, खोज्दै हिँड्नुपर्छ साथीहरू। ल त साथीहरू मेरो बुढा चाहिँ त्यहाँ सोधपुछको लागि जानुभएको छ, सुई छ कि छैन के हो कसो हो भनेर। हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ। अब के हुन्छ है त, म हजुरहरूलाई सबै अपडेट त दिइ नै हाल्नेछु।
नहुने भयो भोलि।
छैन भोलि गरे। ल त साथीहरू छैन अरे, भोलि त पकाउँछ अरे।
भोलि त फिक्स हुन्छ, दिनभर हुन्छ नि त, ठ्याक्क ठ्याक्क त्यही दिन
त्यति टाढाबाट दुःख गरेर आएको दिमागै खराब भयो। चलो त फेरि खुसी भई बल्ल अहिले कालो मुख लगाएर रुन लाथी।
हो।
साथीहरू त्यति टाढा गई गई लास्टमा एक आफ्नै गाउँठाउँमा आएर चाहिँ लगाउनु पर्ने भयो सुई। यहाँ चाहिँ रहेछ साथीहरू। अब हामीले चाहिँ यहीँ लगाउँदैछौँ होइन। अब किन त्यहाँ गएको भनेपछि अब मम्मी बाबाले त्यहीँ पठाउनु भयो, किनकि सरकारी अस्पताल हो नि त, त्यहाँ पैसा पर्दैन। अब यताबाट किन्यो भने चाहिँ पैसा पर्छ। यहाँ पनि हामीले दुई तिन ठाउँमा खोज्यौँ, तर यहाँ चाहिँ एक ठाउँमा रहेछ। टिटीको चाहिँ पर्दैन अरे, त्यो उसको के अरे।
टिटीको त अस्ति लगाएको नि त, 6 महिनासम्म काम गर्छ भने होइन?
अनि लौ त अब बसिसके साथीहरू, मुटुले ठाउँ चोरेका मान्छेको गाह्रो छ नि जिन्दगीमा। नपाइए हुन्थ्यो नपाइए हुन्थ्यो भन्थ्यो मनमा नै,
कहाँ नपाएर लगाउनु पर्छ,
लगाउनै पर्छ र भनेर भनिरहेको थिएँ अझै।
लगाउनु पऱ्यो नि त।
लगाउनु त पर्यो साथीहरू।
जहिले आयो सुई लगाइदिने मात्रै काम हुन्छ यहाँ,
बर्थडेमा केक खुवाउने, अनि त्यसपछि यो टोक्यो यसरी टोक्यो भने सुई लगाउने भागै हाम्रो भइसक्यो।
सुई लगाइदिने। अब रुन पाइन्न है त्यहाँ सुई लाउने बेलामा फेरि
खान मिल्नु पर्ने म खान्थेँ, नाकबाट हाल्नु न त।
नाकबाट हालिदिउँ न त। हजुर।
साथीहरू म चाहिँ एडिट गर्दै थिएँ होइन, अनि यहाँनिर चाहिँ अब उनीहरूले क्यामेरा बन्द गर्नु भनेको थियो नि त होइन। बन्द गर्नु भनेपछि हामीले बन्द गरेको थियौँ, त्यो तपाईँहरूले पनि देख्नुभयो त्यो क्लिप होइन। हामीले भिडियो गराइरहेको थियौँ, उहाँले चाहिँ क्यामेरा बन्द गर्नु भनिसकेपछि हामीले बन्द गरिदिएको होइन। अनि त्यसपछि हामीलाई कस्तो लाग्यो भनेपछि होइन, त्यो क्लिनिकमा गएर त्यो क्लिनिकको अगाडि पनि भिडियो बनाइरहेको छौँ हामीले, त्यहाँनिर सुई लगाउनुभन्दा अगाडि बसेर नि मजाले भिडियो बनाइरहेको छौँ। अब उहाँ डक्टरले, उहाँ जो पनि थिए त्यहाँ, उनीहरूले सबैजनाले हेरिरहेको छन् मस्तले होइन, सुनिरहेको छन्, देखिरहेको थिए भिडियो बनाइरहेको, उनीहरूले केही पनि भनेनन् त्यति बेलासम्म। त्यति बेलै पनि हामीलाई बन्द गर्नु भनेको नि हामी बन्द गर्थ्यौँ। त्यत्रो अगाडि हामीले भिडियो बनाएर बसिरहेको छौँ, बोलिरहेको छौँ, यहाँ आयौँ पाइएन, यहाँ पाइयो भनिरहेको छौँ। त्यो भिडियो बनाउँदासम्म उनीहरूले केही पनि भनेको थिएनन् हामीलाई। त्यो कुरा हजुरहरूले पनि छर्लङ्ग देख्न सक्नुहुन्छ होइन, केही पनि भनेनन्। जब चाहिँ उनीहरूले सुई लगाउन लागेको बेलामा, तपाईँहरूलाई थाहा छैन होइन, हामी कति ठाउँमा सुई लगाउन गएको छौँ, जुन पनि डक्टर नर्सले जसले पनि सुई लगाइदिनुहुन्छ, अब त्यो पेसेन्ट डराएको बेलामा, बिरामी डराएको बेला होइन यस्तो उस्तो भनेर सान्त्वना दिएर सुई लगाउनुहुन्छ नि त। अनि त्यो केटीले चाहिँ, त्यो नर्स हो कि को हो थाहा छैन है, त्यो क्लिनिकमा थियो त्यो केटी, उसले चाहिँ कस्तो नराम्रो शब्द उसलाई गाली गरिराखेको थियो। त्यो अलिकति क्लिप पनि तपाईँहरूले देख्नुभयो होला, उहाँले क्यामेरा बन्द गर भन्नुभन्दा अगाडि होइन, अब यो यस्तो नगर्नु, दबाड ल्याएर घोचिदिन्छु अहिले भनेर उसले भनिरहेछ होइन, सुन्नुभयो नि होइन। अनि त्यति बेला चाहिँ ऊ डक्टरले देखेर चाहिँ क्यामेरा बन्द गर्नु भनेर भनेको कि किन थाहा छ, पोइन्टको कुरा त यहीँ छ त, सबै देखिरहेको साथीहरू। किनकि एउटा डक्टर नर्स भइसकेपछि बोल्ने शैली पनि हुनु पर्यो त। एक त बिरामी डराएको हुन्छ, बिरामीले अब के होला कस्तो होला भनेर आफै आत्तिरहेको हुन्छ, त्यति बेलामा नै उनीहरूले सान्त्वना दिएर दबाई गर्नुको साटो यी यस्तो उस्तो अहिले यो गरिदिन्छु त्यो गरिदिन्छु थर्काएर सुई लगाउने होइन नि त, उसको बोल्ने तरिका भइरहेको थिएन नि त। अनि त्यो भएर चाहिँ गल्ती हाम्रो देखिन्छ भनेर चाहिँ उनीहरू बाठो भएर क्यामेरा बन्द गर भनेर भनेको कि उनीहरूले क्यामेरा बन्द गर्नु भनेको कि, किनकि गल्ती देखियो नि त त्यहाँ, बोल्ने तरिका भएन नि त, शैली भएन नि त साथीहरू। अनि क्यामेरा बन्द गर्नु भनेपछि हामीले बन्द गरेको, बन्द गरिसकेपछि पनि एक दुई मिनटसम्म त्यो मान्छे आफै बोलिराख्यो कि पछिबाट बल्ल मैले हुन्न अब यसरी यो कुरा पनि देखाउनुपर्छ, देखाउन जरुरी छ। किनकि कतिसम्मको मान्छेले हेला गर्छन् त, युट्युबर भन्ने बित्तिकै मान्छेले कति हलुङ्गो लिन्छन् त भनेर चाहिँ देखाउनु पर्छ भनेर मैले पछिबाट रेकर्ड गरेको कि साथीहरू, त्यस्तो हो कि। अब तपाईँहरूले अरू क्लिपहरू हेर्नुहोस् है।
ल भन्नु त, बन्द गराउँछौँ रे, टाइट नगरेर हो रे, हाम्रो कामको इज्जत छैन हामीलाई।
तपाईँले अब यहाँ आएर भिडियो खिच्न पाउनुहुन्न नि त।
तपाईँलाई त देखा छैनौँ नि त।
अब जसलाई देखाए पनि नदेखाए पनि।
यो हाम्रो काम हो, हाम्रो मान्छेलाई के भइरहेछ भनेर हामीले त्यो देखाउन पाउँदैनौँ हामीलाई, तपाईँहरूलाई पो देखाउन पाइएन नि त।
अनि यहाँ
उहाँले कसरी भन्नुभयो अहिले बन्द गराउँछौँ रे, त्यो गराउँछ रे, तपाईँहरूलाई पनि बन्द गरौँ हामीले, तपाईँको कामलाई पनि बन्द गरौँ हामीले। भन्नु त, तपाईँले अहिले भर्खर कसरी एटिट्युडले कुरा गर्नुभयो ल भन्नु त।
के गरेर बन्द गराउनु?
तपाईँलाई मैले सिम्पल कुरा भनेको हो, पर्मिसन लिनु।
पर्मिसन लिनुपर्छ, तर तपाईँलाई देखाउनको लागि पर्मिसन हो के,
तपाईँ
त्यो भन्न खोजेको काम
हाम्रो मान्छेलाई देखाउनलाई पर्मिसन चाहिँदैन।
हाम्रो लोकेसनमा आएर तपाईँ भिडियो
तपाईँको लोकेसनमा आए पनि हामीले हाम्रो मान्छे देखाइरहेछौँ, बुझ्नुभयो कि नै? तपाईँले अहिले भर्खर बन्द गराउँछु भन्नुभयो अरे, कसलाई बन्द गराउनुहुन्छ ल भन्नु त?
अहिले तपाईँले कुरा बुझ्नु भएन।
कुरा किन नबुझ्ने हो?
मैले के भने, तपाईँले कुनै
तपाईँलाई भन्न खोजेको होइन कि त्यो।
के भन्नु खोजेको त?
पनि भिडियो
तपाईँको भिडियो खिच्नलाई पर्मिसन लिनु परेन हामीले, तपाईँको भिडियो खिच्न हामीले हाम्रो मान्छे देखाइरहेछौँ भने हामीले पर्मिसन लिनुपर्छ कसैलाई?
अनि यहाँको यहाँ त खिचिराख्नुपर्छ नि।
तपाईँको कामको हामीले रिस्पेक्ट, सुन्नु सुन्नु, तपाईँको कामको हामीले रिस्पेक्ट गरिरहेछौँ भनेपछि हामीले तपाईँको कामको रिस्पेक्ट गरिरहेछौँ भने तपाईँले पनि हाम्रो कामको रिस्पेक्ट गर्नु पर्यो कि नै?
बाबा, हामीले त
गर्नु पर्यो कि नै? तपाईँले हाम्रो कामलाई कसरी बन्द गराउनुहुन्छ ल भन्नु त?
तपाईँ
तपाईँ फुल्ली एटिट्युडमा बसिरहनु भएको छ यार।
के त कराइराख्नु भएको छ?
नै नकराइ नहुने छ नि त यहाँ, किन बोल्न दिने त?
अनि मलाई बोल्नै दिनुहुन्न।
तपाईँले अहिले भर्खर बन्द गराउँछु रे, तपाईँहरूको कामको हाउडे हो रे, तपाईँहरूको कामको कुनै भ्यालु छैन रे, इज्जत छैन रे।
त्यही भएर
तपाईँहरूले यस्तै गर्नुहुन्छ र त पोख्छन् त मान्छेले, तपाईँहरूको बेहोरा यस्तै हुन्छ र त देखाउँछन् त मान्छेले, बुझ्नुभयो नि?
सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
कस्तो आवेशमा नआउनुहोस् र?
तपाईँले प्रत्येक पोइन्ट बुझ्नु भएन, यत्तिकै आवेशमा आइरहनु
ल ल तपाईँको पोइन्ट
नै यता तपाईँले पर्मिसन लिनुपर्छ भन्नुभयो नि, तपाईँको खिच्नलाई पर्मिसन हो के?
हो।
तपाईँको लोकेसनमा आए पनि हामीले हाम्रो यता यो सारा ठाउँहरूमा आएपछि पनि सारा ठाउँमा पर्मिसन लिनु पर्यो त, होइन र? सारा मैले रोडमा खिच्नको लागि त अरूसित पर्मिसन लिनु पर्यो होइन र?
तपाईँले
मैले मेरो काम गर्नको लागि पनि पर्मिसन लिँदै हिँड्दै हिँड्नु पर्यो, तर मैले कसको खिच्दाखेरि कसको पर्मिसन लिनुपर्छ भन्ने कुरा त्यो हामीलाई पनि थाहा छ के। यस्तै गर्नुहुन्छ नि, त्यही भएर तपाईँहरूको नि भिडियो बनाउनुको कारण त्यो हो कि, बुझ्नु पनि। हामीले त हाम्रो मान्छेको बनाइरहेको थियौँ त, हामीले त हाम्रो मान्छेको बनाइरहेको थियौँ त।
भिडियो पर्मिसन लिएर बनाउनुहोस् न, हामी त के छ त्यस्तो लागि
जो कोर्या उही चोर्या भने यही हो कि, बुझ्यो कि नै?
भिडियो तपाईँ
जब कि तपाईँको कामको हामीले रिस्पेक्ट गर्छौँ भने हामी पनि भिडियो बनाउने मान्छे त्यत्तिकै त आउँदैन होला नि त, पैसा मेहनत गर्नुपर्छ नि त, त्यसमा एडिटिङ गर्नु पर्यो, त्यसमा भिडियो बनाउनु पर्यो, कहाँको के कुरा हुन्छ, आफ्नो मान्छेलाई परेको कुराहरू त देखाउनु पर्यो नि त।
हो
तपाईँहरू जस्तो कुर्सीमा ठाँटले बसेर त हुँदैन नि त। तपाईँहरूले पनि त पढेर लेखेर यत्रो गर्नु भएको छ नि त होइन? तपाईँहरूले पनि कति काम पाउनु भएको छ नि त होइन?
जति मेहनत तपाईँहरूले गर्नुहुन्छ नि हामीले नि गर्छौँ।
हो, त्यस्तै जति मेहनत तपाईँले गर्नुहुन्छ त्यति मेहनत चाहिँ हामीले गर्छौँ नि त। त्यही भएर तपाईँले हाम्रो कामको किन रिस्पेक्ट गर्नु भएन त? हाउडे ताल रे, हलानो रे, फलानो रे, क्यामेरा बोकेर हिँडे खाने रे, यस्तो रे उस्तो रे, बोकेर हिँडे पनि त तपाईँलाई त बोका छैनन् नि त, तपाईँलाई बोका छन्?
तपाईँले
तपाईँलाई बोका छन्?
मैले तपाईँलाई एउटै कुरा राखेको प्रस्ताव, भिडियो नबनाउनुहोस्, पर्मिसन लिनुपर्छ।
मैले बनाइनँ, तर तपाईँले त्यसपछि कति कुरा थप्नुभयो त्यसमा थाहा छ? त्यसपछि कति कुरा थप्नुभयो तपाईँलाई थाहा छ?
हामीले भिडियो नबना भनेपछि नबनाएको हो कि होइन भन्नु त?
नबनाएर बस्यौँ, त्यसपछि तपाईँ पनि चुप्प लाएर बस्न सक्नुहुन्थ्यो कि? त्यसपछि तपाईँले कति कुरा थप्नुभयो त्यो याद छ? मान्छेलाई आवेशमा आउने कुरा त त्यसपछि तपाईँले गरेको हो कि?
तपाईँले भिडियो नबना भनेपछि हामीले नबनाएको हो नि त।
तपाईँ सुन्नुहोस्, तपाईँ आवेशमा आएर या ठुल्ठुलो स्वरले बोलेर त्यो हुन्न क्या, कुरालाई बुझ्नुपर्छ, तपाईँले कुरा बुझ्नुपर्छ।
तपाईँले भनिसकेपछि हामीले बन्द गऱ्यौँ, बुझ्नुभयो नि? तपाईँले भनिसकेपछि हामीले बन्द गऱ्यौँ, त्यसपछि तपाईँले कति कुरा गर्नुभयो त्यो तपाईँले याद छ कि छैन? हाउडे तालमा रे, हाउडे मान्छेहरू रे, क्यामेरा बोकेर हिँडेका हुन्छन् रे, इज्जत छैन रे, बन्द गराउनु पर्छ रे, त्यो सुनिसकेपछि हामीलाई रिस उठ्दैन?
ल
तपाईँलाई पनि तपाईँको कामको बारेमा त्यस्तै भनेपछि रिस उठ्दैन तपाईँलाई?
अब त्यो कुरा छोड्नुहोस्। अब मैले तिनवटा कुरा भन्छु, त्यो ध्यान दिएर सुन्नुहोस्।
सुन्दैन म तपाईँको कुरा, तपाईँ नै सुन्नुहोस्।
तपाईँको बिरामीको बारेमा हो।
के गरेर आऊ दिदी?
न तपाईँले भिडियो नबना भनेपछि त हामीले नबनाएर बसेको नि त।
नाइ, पहिलो कुरा सुन्नुहोस्, मैले जे कुरा भने त्यो तपाईँहरूले नेगेटिभ वेमा लिनुभयो क्या, किनभने मैले भिडियोग्राफीमा म फसेको छु कि,
अब हामीले भिडियो नबना भनेपछि नबनाएर बसेपछि तपाईँले त्यसरी भन्ने होइन नि त। न यता हेर्नु न, यता हेर्नु, फस्नु भएको छ त नि। कुनै कुनै डक्टरले पनि त कति लापरवाहीले मान्छेहरू मरेको छन्, तपाईँलाई पनि त्यही घाममा दास दिने हामीले।
म फसेको छु।
यदि एक्सपिरियन्स मान्छे उहाँ हुनुहुन्थ्यो भने चाहिँ डराउनुहुन्थेन के? कोही पनि मान्छे एक्सपिरियन्सवाला मान्छे हुन्छ भने त्यो मान्छे डराउन्न के? चोरको मनमा कालो हुन्छ भन्छ नि, हो यही हो के? हल्का कराइयो साथीहरू होइन, तर उहाँले चाहिँ लास्टमा अब के कुरा निकालेर राख्नु भएको थियो भने चाहिँ पर्मिसन लिनु भएन अरे। पर्मिसन लिनुभन्दा पनि पहिला उहाँले चाहिँ के भन्नुभएको थियो भने चाहिँ भिडियो अफ गर्नु भनिसकेपछि हामीले चाहिँ अफ गरेको थियौँ कि होइन। अनि अफ गरिसकेपछि चाहिँ उहाँले के भन्नु भनेपछि यस्ता क्यामेरा स्यामेरा समातेका हुन्छन् रे, हल्लेर हिँडेका हुन्छन् रे, कामसाम छैन रे, यता उता रे, उता के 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 भन्न लाग्नुभयो। अन्त यस्तालाई त बन्द गराउनु पर्छ रे, यस्तालाई
नै यस्तैलाई हो अरे बन्द गराउने अरे, अनि कामसाम छैन, हावा पारा हो कि के अर्कै के ओड भनेको त्यो मान्छेले। अनि यस्तैमा हिँडेर आउँछन् भने।
हावा पारामा हिँडेका हुन्छन् रे, पुरा रे, हलानो फलानो भनेर भन्न लाग्छ।
अनि मैले के भने त्यसपछि
त्यसपछि चाहिँ हामीले पनि भन्यौँ कि हामीले हजुरको कामको रिस्पेक्ट गरिरहेको छौँ भने हजुरले पनि हाम्रो कामको रिस्पेक्ट गर्नुपर्छ, किनकि हजुरले क्यामेरा अफ गर्नु भनिसकेपछि हामीले पनि अफ गरेको छौँ नि त। त्यसपछि तपाईँले किन लम्बाइ चढाइ गर्नुभयो? यदि तपाईँलाई हाम्रो कामको बारेमा थाहा छैन भनेपछि जान्न बुझ्न कोसिस गर्नु। तपाईँले यो भिडियो कसका लागि बनाउनु भएको, कहाँका लागि बनाउनु भएको त्यो भनेर त्यसरी बुझ्नुहोस्। हामीले तपाईँ डक्टर हो भनेर तपाईँलाई हामीले रिस्पेक्ट गरिरहेको छौँ भनेपछि तपाईँले पनि हामीलाई रिस्पेक्ट गर्नु पऱ्यो। जबकि एउटा काम गर्नेले अर्को काम गर्नेको रिस्पेक्ट गरेन भने चाहिँ कसरी चल्छ त यो संसार भनेर चाहिँ त्यसरी भन्यौँ होइन।
अनि
उसले चाहिँ लास्टमा चाहिँ के पोइन्ट निकालिरहेको थियो भनेपछि पुरा मेरो यहाँको पर्मिसन लिनुपर्छ र मेरो पर्मिसन नलिएर तपाईँले भन्ने बित्तिकै त अफ गऱ्यौँ त, त्यसपछि फेरि किन तपाईँले हाम्रो कामको लागि होच्याउनु भयो, काममा उ त्यो दखल अन्दाजी दिनुभयो भनेर चाहिँ हामीले त्यसरी भनेको हो के।
यिनीहरू क्यामेरा बोक्दै हिँड्नेलाई गरे हामीले अब बन्द गराउनु पर्छ अरे, यिनी युट्युबर भन्नेलाई अरे बन्द गराउनु पर्छ अरे भनेर भने हामीले भन्यौँ कि हामी ठुल्ठुलो हस्पिटलमा गए पनि हामीले आफ्नो पर्सनल कुरा चाहिँ देखाइरहेको हुन्छौँ है,
हामीले अरू मान्छे नदेखाए पनि आफ्नो मात्रै मान्छे त देखाउन पाइयो नि त।
पाइन्छ नि त। अनि त्यो गर्छ भनेको त त्यो तिनीहरूले टाइट गर्न नसकेर हो अरे, तर मैले यहाँ त टाइट गरेछु गरेँ। अनि त्यसपछि
मैले फेरि सिधै भन्थेँ तपाईँलाई तपाईँको कामप्रति अलिकति विश्वास रहेनछ र तपाईँलाई तपाईँको कामप्रति अलिकति कन्फिडेन्स रहेनछ, त्यही भएर तपाईँले त्यस्तो गराउनु भयो। ऱ्याबिसको सुई पनि साथीहरू 3-4 ठाउँमा घोच्दियो के, 3-4 ठाउँमा ट्राई रे।
त्यो नर्स हो कि को नि त्यो पागलनीले फेरि ऊ डराउँछ नि त होइन। डक्टर काम के हो, नर्सको काम के हो? पेसेन्ट डराएको हुन्छ, उनीहरूलाई शान्त बनाउने, उनीहरूलाई कुल बनाएर त्यो काम गर्ने हो नि त। उसलाई फेरि सुई लगाउन आएको कि के गर्न आएको, कति नाटक गरेको भनेर कालो मुख लगाएर गाली गरेर।
मैले त सुन्दै सुनेन छु, मैले सुनेको भए झपार्दै उल्टै,
तँलाई कसरी गाली गरी भन्नुहोस् कान्छी, त्यसले गाली गरी कि नै के भनी गरे भन् त?
मैले सुने भए त साँच्चै झपार्दिन्थेँ मैले। नर्स यस्तै हेर न, यो फुक्काहरू हेर न, एक ठाउँ, एक दुई ठाउँ, यहाँ 3 ठाउँ।
यता नि एक ठाउँमा यहाँ गोची, एक ठाउँ यहाँ गोची, एक ठाउँमा यहाँ।
ऱ्याबिजको सुई पनि साथीहरू यस्तै ती 3 ठाउँमा लगाउँछन् त। उनीहरूलाई आफ्नो कामप्रति राम्रोसित विश्वास रहेनछ र भरोसा रहेनछ र त्यस्तो गरे त होला। हामीले चाहिँ त्यहाँको ठाउँको बारेमा चाहिँ धेरै कुराहरू देखाएनौँ साथीहरू होइन। भोलिको दिनमा यो कुराहरू चाहिँ ठुलो हुनसक्छ, तर चाहिँ यो कुरा चाहिँ एकदम गलत हो कि, किनकि उसले हामीलाई भनिसकेपछि चाहिँ हामीले त्यो काम बन्द गरेको हो नि त, गरिनौँ न त।
अनि
एउटा असल नागरिक जस्तो हिसाबले चाहिँ हामीले त्यो कामलाई उनीहरूले भन्ने बित्तिकै बन्द गर्नु भनेको हामी सबै नागरिक हो के।
अनि
उनीहरूले भनिसकेपछि पनि बार बार हामीलाई घोच्ने राम्रो होइन नि त। दुला पसेको सर्पलाई घोचिराख्यो भने फर्केर टोक्छ कि टोक्दैन भन्नु त?
अनि
टोक्छ कि टोक्दैन? उसले हामीलाई त्यस्तै नै गर्यो क्या। उसले हामीलाई भन्यो होइन, ल भिडियो बन्द गर्नुहोस्, भिडियो बनाउनु पाइन्न, ल त नि ओके फाइन होइन, ओके फाइन, डिलिट गर्नुपर्छ भने डिलिट गर्न तयार होइन। तर भनिसकेपछि पनि युट्युबर रे यस्ता रे होलान रे क्यामेरा समातेर हिँडेका हुन्छन् रे, झारे झुरे रे, यस्तालाई त बन्द गराउनुपर्छ रे, यस्तालाई त कडाभन्दा कडा कानुन आउनुपर्छ रे। कडाभन्दा कडा कानुन हामी पनि त हाम्रो पेसा गरेर खाइरहेछौँ त, कानुनले पनि त आफ्नो पेसा गर्ने हो नि त, कानुनमा पनि त हामी जस्तै मान्छे छ नि त होइन, उनीहरूले पनि त पेसा गरेर खाइरहेछन् त।
अनि त्यो मान्छेले चाहिँ त्यति भनिसकेपछि हामीले के भन्यौँ कि त हामीले चाहिँ तपाईँ काम गरेर एक्सेप्ट गरेछौँ, तपाईँले पनि गर्नु न। हामीले चाहिँ तपाईँले भन्ने बित्तिकै अफ गरेपछि तपाईँले किन युट्युबर यस्ता उस्ता किन भन्नु पर्यो भने।
औँलो किन ठहराउनु पर्यो?
अनि
हामीलाई त पुरा नाना भाती भन्न लाग्ने साथी त हुने नहुने भन्ने
भनेपछि अनि तपाईँहरूको कामै त्यस्तै हुन्छ गरे, अनि भन्न परेन अरे, अनि यताउता भनेर ल हेर न।
कामै त्यस्तो त डक्टरको पनि त छ त, कति ठाउँमा हस्पिटलमा पनि त बेइज्जत गरेका छन् त होइन, त्यो देखा छैन।
अनि सबैलाई एउटा कानमा मुस्याउँ नि त हामीले पनि।
अनि
यिनीहरू किन बाठा हकाउनु भनेपछि अचेल त यो त सोसियल मिडियाको जमाना, मान्छेले त कसैले गल्ती गरे पनि फ्याट्टा हालिदिन्छ नि त। त्यही भएर डक्टरलाई चाहिँ रिसै हुँदो रहेछ कि साथीहरू, यिनीहरूले चाहिँ अब केही बिग्रियो भने हालिदिन्छन् है
डक्टरहरू चाहिँ नभनौँ, त्यो मान्छेलाई चाहिँ त्यस्तो थियो।
त्यो मान्छेलाई। हो त्यो थिङ्किङ
किनकि हामीले अहिलेसम्म जति पनि मान्छेहरूसँग काम गरेको छौँ, हामीले आफ्नो पर्सनल मान्छे देखाउँदा पनि ए तपाईँहरू भिडियो बनाउनु भएको छ कस्तो हो के हो, कतातिर हाल्नु भएको, कतातिर हाल्नुहुन्छ के हुन्छ भनेर चाहिँ त्यसरी बुझेर अनि मजाले बनाउनुहुन्छ।
बुझ्न कोसिस गर्ने के,
इभन हामी त्यहाँ कोलपुरमा कतिजना डक्टरहरू हामीले चिनेको छौँ कि उहाँ सबैजनाले यस्तो फ्रेन्डली हिसाबले बिहेभियर गर्नुहुन्छ, यस्तो मजाले कुरा गर्नुहुन्छ, अनि के काम गर्नुहुन्छ, कसरी आउँछ, यसबाट इन्कम कसरी हुन्छ, त्यो विषयमा जान्न खोज्नुहुन्छ कि यो होइन कि हलानो फलानो भनेर चाहिँ औँला टार्गेट गर्ने होइन के।
अनि बन्द गराउने। कसरी बन्द गराउँछ त्यो मान्छेले?
कान्छीलाई गाली गरेको सुनेको भए मैले साँच्चै त्यसलाई मैले राम्रै गरी झपार्थेँ मैले।
तपाईँ हो भने त त्यो मान्छे कराइरहेको थियो नि त, अनि तपाईँ म कुरा सुरा सुन्दैन, म तपाईँसँग कुरै गर्दैन, मुख लाग्नु नै छैन भने तपाईँ बाटोतिर आयो नि त। त्यसपछि त्यो कान्छीले चाहिँ डराइरहेको थियो बिचरा, अनि त्यसले चाहिँ गाली गरिरहेको थियो, म फेरि चुप लगाएर हेरिरहेको छु अब के भन्ने त्यहाँ।
डक्टर त्यस्तै हुन्छन् त साथीहरू, नर्स त्यस्तै हुन्छन्, तिनीहरूलाई त्यो विषयमा पढाएका हुन्छन् कि हुन्नन्? त्यो विषयमा सभ्य हुने, त्यो विषयमा हामी कन्ट्रोल गर्ने, जति सक्दो भए पनि बिरामीको हामीले त्यो भावना बुझेर हामी चाहिँ उनीहरूप्रति नरम व्यवहार गर्ने भनेर त्यो विषय पढेका हुन्छन् कि हुँदैनन्? डक्टर नर्स त्यसै बन्न पाइन्छ? त्यसै गाली गरेर पठाइदिएछ कान्छीलाई, म सुन्दै सुनेन।
त्यो डराएर पनि चुप्प लगाएर हात हात नि डरायो, अनि मलाई यस्तो अँगाल हालेर यतातिर यस्तो गराइ, त्यसपछि बोल्नै सकिनँ, गाली गरिदियो त्यसपछि त्यस्तो साथीहरू।
त्यसै डक्टर नर्स बन्न पाइन्छ? जो सभ्य हुँदैन, जसले मजाले त्यो मान्छेलाई ट्रिट गर्दैन, उसलाई त लगाउनु पर्छ दनका। एक त झन् मान्छे त्यसै बिरामी परेर गएको हुन्छ, त्यही माथि झन् उनीहरूले पनि गाली गर्ने।
अनि उनीहरूले त सम्झाइ बुझाइ गरेर उनीहरूलाई कसरी हुन्छ फकाएर त्यो काम गर्ने हो नि त, फर्काएर गर्ने होइन नि त।
ठिक छ, हामीले त्यहाँ सोधिनौँ, तर ऊ मान्छेले भन्ने बित्तिकै हामीले बन्द त गऱ्यौँ नि त। त्यो कुरा चाहिँ उसलाई थाहा छैन। ऊ चाहिँ औँलै घोच्याएको छ घोच्याएको छ, राम्रै गरी रिस मात्रै उठ्ने, यसरी के यता नि, यसरी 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 घोच्याएको कि यसरी यसरी
पागल पागल मान्छे नाकमा हाल्नुपर्छ कि नाकमा दिमाग साइको बनायो, पागल बनायो।
कस्तो डक्टरमा गयौँ कि मम्मी आज।
छ्या के भनेको र अहिले भर्खर फेरि के कुरा गरी साथीहरू, यसले यहाँ हाँस्नले हैरान हामी त।
मलाई डर लाग्थ्यो होइन, तिनवटा सुई भन्नु बित्तिकै त्यो देख्ने बित्तिकै म डक्टरलाई सोधेको एउटा सुई लगाए हुन्न एउटा मात्र भनेर सोधेको, एउटा सुई लगाउन माथिको टिकट काटेर आउनुपर्छ अरे।
अँ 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 अँ
डक्टर पनि त्यस्ता हुन्छ नि त मम्मी, माथिको सुई काटिदिनुपर्छ अरे,
हेर्नुभयो कता रहेछ माथि भन्ने।
आकाश पतालमा जाने अब त्यस्ता छन् साथीहरू।
ल हेर साथीहरू,
सोयाबिन टिकट काटेर आउनु भएको भन्नु सक्थ्यो मिस।
अनि
केही बोलेन।
चोरेको के दुईजना कस्तो अर्कै के इमठेको देख्दै हुन्छ नि,
अनि त्यसो गरेपछि त्यसकै को जान्छ कि पछि त्यसकोमा सुई लाउन?
त्यही भने
एकचोटिदेखि अर्कोचोटि कोही जान्दैन नि त उस्तै मान्छे।
बसाइ नै पुरै घमण्डी थियो के, पुरै घमण्डी पाराको थियो कि दुइटै।
जाने अब त्यहाँ सुई लगाउन
त्यही भएर मैले त्यो पर्चा लिएर आउनु भने पर्चा पनि त्यहीँ राखिदिएँ। पर्चा राखिदिन्छन् र हस्पिटलमा दिन्छन् होइन, पर्चै दिएन, पर्चै राखिदियो त्यहीँ।
दिएन।
दिन्छन्। अनि त्यही लगेर एउटा एउटा यस्तो सुई लगाएको त्यहाँ रेकर्ड हुन्छ नि त।
उसको अँ
के भरे
तपाईँहरू झगडा गर्ने ठिक्क त्यो नर्सवाला दिदीले के मलाई दुख यहाँ यहाँ लगाउनु भयो, अनि यहाँ लगाउँदा एकछिन रोक्नु न दुख्छ भने होइन, छिटो ल्याऊ है छिटो अहिले ऊ हालिदिन्छु अहिले फेरि भन्नुभयो, अनि दिएर आइदिनु भयो, दुख्यो। अनि यहाँ लगाउँदाखेरि तान्नुभयो, फेरि हालिदिनु आउनुभयो थियो, नगर्नु एकछिन दुख्यो, छिटो ल्याउनु भएन नत्र भने दुईचोटि यस्तरी घच्काइदिन्छु भने।
ल
लौ त साथीहरू, अब बिहानको त्यो हाम्रो त्यो गन्थन मन्थन पछि चाहिँ हामी फेरि आइसकेका छौँ वापस है। बिहान चाहिँ अलिकति दिमागै ह्याङ भयो साथीहरू, त्यही भएर चाहिँ हामी दिउँसभरि रेस्ट गऱ्यौँ आज होइन। अब त्यस्तै हो साथीहरू, त्यही त त्यत्तिकै। अँ हजुर तेरो पालो आउँछ, रोक हुन्छ। अनि साथीहरू अब यस्तो हो क्या साथीहरू, त्यत्तिकै त हामीले भन्दैनौँ नि त, हामी युट्युब फिल्डमा लाग्छौँ नि साथीहरू, युट्युबरहरूको इज्जतै छैन कि मान्छेले ए क्यामेरा तर्छ बुरुक बुरुक गरे अनि त्यसपछि नाटक गरे त्यस्तै भन्छ नि। त्यो चुतियाले पनि त्यही भन्यो साथीहरू, त्यत्तिकै हामी रिसाएको होइन नि त। त्यो हो साथीहरू।
त्यस्तो
त्यस्तो नभन्नु कि
अब यो
नगरेपछि हामीले पनि डिसरेस्पेक्ट त गरेर आउनु पर्यो।
चुतिया नभन्नु कि।
भन्छु चुतियै हो, हामीले तिनीहरूलाई रेस्पेक्ट गऱ्यौँ भने तिनीहरूले हाम्रो कामलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त।
बाबु
क्यामेरा समात्दै हिँड्छौँ भन्दैमा के हामी के हलुङ्गो हो? त्यो भएर चाहिँ अलिकति मेरो बुढोको चाहिँ प्रेसर हाई भएको साथीहरू। अनि त्यसपछि दिउँसभरि लाग्यो प्रेसर लो बनाउनको लागि। त्यो भएर चाहिँ अब अहिले चाहिँ मेरो बुढोलाई चाहिँ एउटा रिल्स गराउन मन लाग्यो अरे। त्यो भएर चाहिँ हामी टक्क पारेर अब रिल्स बनाउने कोसिसमा छौँ।
तू बात करे या ना मुझसे,
ए रिल्स हो, सालीसँग चाहिँ आज खतरा रिल्स छ साथीहरू, त्यही भएर मक्खै परेख मक्खै परेख। उता हेर्नु
फुल पनि चाहियो यहाँ त।
फुल के को फुल ल्याउने हो र, अनि त्यसपछि ऊ त्यो कटरको फुल ल्याए मात्रै।
त्यो त्यही कटरै दिनु पर्ला जस्तो छ। नयाँ
ल त साथीहरू अब के के हुन्छ म बिचबिचमा अहिले क्लिपहरू चाहिँ अलिअलि थोरै थोरै म हजुरहरूलाई देखाउँछु होइन। ल साथीहरू अब चाहिँ ऊ त्यो घरमा गएर चाहिँ सुट गर्नुपर्ने छ होइन। अब यहाँ हेर्नु यहाँ दुईजनालाई 1 2 3 को एकअर्कालाई हेर, भिनाजले हेर, अब हाँस तल हेर, तल नु।
ल भयो।
ल त्यो फुल समात अब उस अलि बिचमा, अलि बिचमा सिँढीको बिचमा बस्छ त हो, त्यसरी बिचमा बस्ने फुल समात कुममा यसरी हुन्छ नि, यसरी हात यसरी हाल्न त्यो कुम उसमा के बिच हातमा के, त्यो बिच हातमा हाल्न।
म के भन्दैन के,
यो नेक्स्ट लेभल हुन लाग्यो है।
ऊ त्यो हात यसरी हालेर यसरी कुममा राखेको हुन्छ नि त्यस्तो वाला के।
मैले मेरो कन्सेप्ट यहाँसम्म थिएन यार, गाह्रो पर्न लाग्यो यहाँ त।
ल छिटो गर्नु बेबी, तपाईँ पनि भाउ नखोज्नु धेरै हो। अब त्यो यसरी हात यसरी टाउको राख्छ,
हो यही ल्याऊ के, हो यस्तै हाँसेको होला, यति भयो भने हुन्छ क्या, मलाई कुममा चाहिँदैन के।
यो त्यो फुलले यस्तो यस्तो
ए त्यो कान्छी हाँस्छिन् नि बौला पाराले, त्यही भए पनि हुन्छ।
लाजले मरेको छु। अब भिडासँग छेउमै बसेर पनि अझ नाटक गरिरहने हेर्नु साथीहरू यिनीहरू।
ल छिटो गर के,
ल
मलाई हाने जस्तो लाग्यो।
कुममा, अब कुममा टाउको राख्छ अब एकचोटि छिटो राम्रो आएको छ के।
कुमे झर्ला जस्तो भयो,
ल हेर, ल बबाल आछ, बबाल बबाल।
बल चाहिँ धेरै रहेछ यार। भयो आयो।
ल ल अब उठा, अब त्यो चोप्की नराख त दुइटा।
ए सरी, क्लोज आउनु है फेरि, यस्तो गरेको बेला, यस्तो गरेको बेला क्लोज आउने नै
ल ल ल छिटो गर्नु त,
गाह्रो छ। ल छिटो, ल ल अलि अलि नजिक आउन।
गर्नु गर्नु। ल है अब साथीहरू खतरा सिन आएको छ यहाँ त।
ओइ
फेरि प्र्याक्टिस त गर्नु पहिला, कसरी गर्नु हुँदो रहेछ प्र्याक्टिस गर्नु त पहिला।
कहाँ प्र्याक्टिस होइन क्या
साथीहरू खतरा सिन आयो है अब चाहिँ। यो हामीले सकिसकेको थियौँ, फेरि यो टेक फेरि मेरो बुढाले राखेको
नै, त्यो अनएक्सपेक्टेड त्यसमा चाहिँ मिल्छ क्या त्यो।
मिल्छ, त्योमा त पर्फेक्ट हुन्छ एकदम धेरै। ल प्र्याक्टिस गर्नु त, 1 2 3 गो।
नै प्र्याक्टिस हुँदैन, डाइरेक्ट एक कटमै भ्याइन्छ।
लौ त साथीहरू, हाम्रो त्यो रिल्स पनि बनाइयो, त्यसपछि रिल्स पछि हाम्रो टिकटक यति बनायौँ हामीले बौला पागर पारामा साथीहरू है, कुरै छोडिदिनु। तपाईँ आउने निनगढ मेला अझ त बर्दियाबाट मेरो बुढो छुटेको छुटेछ साथीहरू, केही छैन, it's okay.
यस.
कहिलेकाहीँ पालो दिउँ, अब यो भएपछि ऊ छुट्ने, अनि त्यसपछि ऊ भएपछि ऊ छुट्ने हुन्छ साथीहरू।
Oh really?
अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? आजको भिडियोमा चाहिँ हल्का लफडा भएको छ, केही छैन जिन्दगी गोरेटोमा। कहाँ लगेको क्या फेरि उतातिर यस्तै जिन्दगीमा साथीहरू। अब बाहिर हिँडिसकेपछि यताउता दुनियाँ देख्ने भनेको यही रहेछ क्या साथीहरू, यस्तै पारामा रहेछ क्या साथीहरू। दुनियाँ देख्ने भनेको बाहिर घरबाट बाहिर निस्केर अनि कस्तो के देखिन्छ, दुनियाँ के हो भन्ने कुरा घरबाट बाहिर निस्केपछि थाहा हुन्छ भनेको यही हो साथीहरू। यस्तै भेटिन्छन् नि त, कहिले राम्रा भेटिन्छन् कहिले नराम्रा भेटिन्छन्, यो कुरालाई हामीले सिरियसली लिने होइन साथीहरू। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो के लाग्यो, please like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।